अब समाचार विस्तारमा। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीलाई तीन खम्बे अर्थनीतिको एक खम्बा हो भन्ने प्रमाणित गर्न सबैले भावनात्मक रूपले अगाडि बढ्न जरुरी रहेको बताउनु भएको छ। 68औं राष्ट्रिय सहकारी दिवस तथा अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 को अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले सहकारी ऐन 2074ले सहकारीका समस्याहरू हटाउन नसकेको कारण सरकारले अध्यादेश मार्फत कानुन बनाएको स्पष्ट पार्नुभयो। उहाँले सरकारले सहकारीहरूको व्यवस्थापनका लागि नियमन प्राधिकरण, कर्जा असुली न्यायाधिकरण तथा बचत सुरक्षण कोष आवश्यक रहेको महसुस गरेर ऐन संशोधन गरेको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, सहकारीलाई अगाडि बढाउन र राज्यले बनाएको नीति तीन खम्बेको एक खम्बा हो भन्ने प्रमाणित गराउनको निम्ति तपाई हामी सबै भावनात्मक रूपले अगाडि बढ्न जरुरत छ। हामीले के कुरालाई ग्रहण गर्नुपर्छ भन्ने हिजो 2074मा सहकारी ऐन बन्यो। त्यो ऐनमा सहकारीका समग्र समस्याहरूलाई हटाउन सकेनौँ भने त्यो कुरा सबैले महसुस गरेको कुरा हो। त्यही कुरालाई मध्यनजर गर्दै अहिले हामीले सहकारीमा देखिएका समस्या समाधान गर्न र सहकारी नियमन प्राधिकरण ल्याउनु पर्यो, कर्जा असुली न्यायाधिकरण ल्याउनु पर्यो र बचत सुरक्षण कोष खोल्नु पर्यो भनेर आवाज गरेका हौँ। सहकारीमा देखिएका समस्याहरू र सहकारीहरूलाई भड्काएर फाल्दा लिन खोज्ने तत्त्वहरूले विभिन्न खाले अभियान चलाएको हुनाले त्यसलाई नियन्त्रण गर्न ऐन बनाउन जरुरी रहेको बताइएको थियो।